सम्झिन्न भन्ने मान्छेलाई पनि सम्झिने गरी काम गर्छु, त्यो मसँग भिजन छ। फेरि पनि म तपाईँलाई बताउँछु, म मेरिटोक्रेसीको विरुद्ध होइन। He or she has already been tested. अब तपाईँ एकछिन मै मेरै कुरा गर्नु न।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनोराज तारुक। आजको यो संवाद चक्रव्यूहमा म संवाद गर्दैछु शिक्षा क्षेत्रको शिक्षाविद, विशेष गरी आयल निगम, खाद्य संस्थान लगायतका थुप्रो उच्च शिक्षाको पनि उहाँ त्यहाँको मुख्य व्यक्तित्व रहनुभयो र त्यसै गरी पूर्व भिसी, मध्यपश्चिमाञ्चल विश्वविद्यालयको पूर्व भिसी पनि रहनुभयो। आज म कुराकानी गर्दैछु प्राध्यापक डाक्टर यो देशको पछिल्लो बारेमा उपेन्द्र कोइरालासँग संवाद गर्छु। वास्तवमै आम युवा पुस्ता जो उच्च शिक्षाका निम्ति आज देशको शिक्षा प्रणालीप्रति प्रश्न खडा गरिरहनु भएको छ, यसको पछाडि के हो त मुख्य कुरो आज कोट्याउने प्रयास मेरो रहनेछ। विशेषतः नेपालको शिक्षा क्षेत्रप्रति किन जनविश्वास बढ्न सकिरहेको छैन? आज हायर एजुकेसनको सवालमा +2 गरिसकेपछि गर्दा नगर्दै यो देशको भूमि छोडेर विदेश जानुपर्ने अवस्था छ। हाम्रो छिमेकी राष्ट्रहरूमा गएर उच्च शिक्षा बडो गुणस्तरीय शिक्षा छ भनिन्छ, तर नेपालको शिक्षा क्षेत्र, शिक्षा प्रणाली पूर्ण रूपमा ध्वस्त भएको हो त? के यसका पछाडि पोलिटिकल खास गरी जो अपोइन्टमेन्ट गरिन्छ त्यसका कारणले हो, या भनौँ नेपालको शिक्षा क्षेत्र आज जुन अवस्थामा छ योबाट माथि उठ्न सक्ने सम्भावना के छ? जस्तो आज टियु हेर्नुहोस्, राजनीतिको क्रीडास्थल बनेको छ। त्यो ठाउँमा भिसी रजिस्ट्रारहरूको जुङ्गाको लडाइँ छ। पोलिटिकल पार्टीहरूले आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाए, राजनीतिक पार्टीका भातृ सङ्गठनले तालाबन्दी गर्ने, तोडफोड गर्ने र एक किसिमले भन्यो भने राजनीति अखडाको चाहिँ गुण्डाराज गरेका छन्। त अर्कोतर्फ हेर्ने हो भने नेपालमा अहिले पनि शिक्षा क्षेत्रमा शिक्षकहरूप्रति प्रश्न खडा छ। शिक्षकहरू अहिले सडकमा आन्दोलित भइरहेको अवस्था छ। भर्ना वर्ष चलिरहेको छ। यो अभियानको वर्षको रूपमा हेरिरहँदा शिक्षकहरू सडकमा हुनुपर्ने यो एउटा भनौँ आफैमा दुःखदायी अवस्था हो। यो शिक्षकहरूको मागको सवालमा पनि आज संवाद गर्ने प्रयास गर्नेछु र टियु लगायत देशको हायर एजुकेसनको भविष्य कसरी चाहिँ अब राम्रो बनाउन सकिन्छ? के नेपालको शिक्षा क्षेत्र अब राम्रो हुन्छ कि हुँदैन? यसमा शिक्षकहरूको मात्रै दोष, पोलिटिकल पार्टी सरकारको मात्रै, या यसको पाठ्यक्रम सिलेबस हामी जुन भन्छौँ त्यो पनि इम्पोर्टेन्स राख्छ। आज यिनै विषयमा म प्राध्यापक डाक्टर उपेन्द्र कोइरालासँग संवाद गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, thank you very much.
आराम हुन्छ डाक्टर साहब?
ठिक छ एकदम।
तपाईँसँग संवाद गर्न पाए बडो खुसी छु म। तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु सर, बडो महत्त्वपूर्ण समय दिनुभयो। शिक्षा क्षेत्रको एउटा प्रबुद्ध व्यक्ति तपाईँ, दिग्गज व्यक्तित्व, शिक्षाविद हुनुहुन्छ, विभिन्न क्षेत्रमा पनि तपाईँको कन्ट्रिब्युसन छ। तपाईँ एउटा राज्यलाई सेवा दिनुभएको व्यक्ति। अहिले के गरी बिताइरहनु भएको छ आफ्नो दिनचर्या डाक्टर साहब? के गरिरहनु भएको छ अहिले रिटायर लाइफ?
एक्चुअली यो उमेरको हदले सबभन्दा पहिले त म टिभी टुडेलाई र त्यसको मसँग अन्तर्वार्ता लिने तपाईँ नवराजुप्रति म I express my thanks from my core of heart.
Thank you.
र मलाई चाहिँ आज एउटा सर यो समसामयिक हायर एजुकेसनका सवालमा केही कुरा राखिदिनु पर्यो भनेर बोलाउनु भयो, म स्वागत गर्छु। र मैले के सोचेको छु भने I never count my age, I remember on my responsibility. कति वर्ष भइस् के भइस् म त गन्दिनँ, म सधैँ आफूलाई जवान देख्छु। किनभने म सधैँभरि जवान विद्यार्थीसँगै उपस्थिति भएँ, उनीहरूलाई पढाएँ जवानसँग, भनेपछि म आफूलाई सधैँ जवानी देख्छु। अहिले पनि स्टिल म आफू लेखपढ गर्ने, म अहिले पनि स्टुडेन्टहरूलाई पढाउने र विभिन्न ठाउँमा नै एजुकेसनहरू सम्बन्धीका कुराहरूलाई पिपुल अवेरको निम्ति म सेयर गर्न चाहिँ म आजभोलि त्यता व्यस्त छु।
तपाईँ एउटा राष्ट्रसेवक कर्मचारी या एउटा पूर्व प्रशासकको रूपमा आफूलाई चिनाउन बढी तपाईँलाई मन लाग्छ कि होइन म शिक्षा क्षेत्रको शिक्षाकै विद्वान हो या शिक्षाविद हो भनेर भन्न रुचाउनुहुन्छ?
तपाईँले बहुत राम्रो क्वेसन उठाउनुभयो। एक्चुअली मेरो घरमा मेरो अभिभावकहरूको चाहना र मेरो चाहनाको बिचमा सधैँ कन्फ्लिक्ट रह्यो।
ए।
मेरो पिताजी मलाई डक्टर देख्न चाहनुहुन्थ्यो अथवा नन टिचिङमा जा भन्न खोज्नुहुन्थ्यो।
तर किन किन मलाई चाहिँ साँच्चै मैले यो देशको सेवा गर्ने हो भने मैले शिक्षण पेसामा जानुपर्छ भनेर मैले शिक्षण पेसामा लिएर तपाईँले उठाउनुभयो। मेरो जहाँ जहाँ मलाई जिम्मेवारी अतिरिक्त दिएको थियो विगतमा, म त्यो बेला पनि पढाउँथेँ, किनभने मेरो मौलिक पहिचान नै पढाउनु एकदमै।
ए अँ पार्ट टाइम चाहिँ तपाईँ प्रोफेसरको रूपमा कलेजहरूमा तपाईँ?
म तपाईँको एचएससीमा, म युनिभर्सिटीमा पढाउँथेँ, उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष हुँदाखेरि म कृतिमा पढाउन जान्थेँ।
ए अँ ए अँ
म मध्यपश्चिम विश्वविद्यालयको भाइस चान्सलर हुँदा त्यहाँ पनि पढाउँथेँ र महेन्द्र मोरङ कलेजको म क्याम्पससी भएँ 2054-55 सालमा र मलाई अहिले गर्व फिल भएको छ, त्यो सुध्रिएको छ। I used to take class, त्यो पनि फर्स्ट पिरियड लिन्थेँ सधैँ 6 बजे। त्यसो भए हुनाले मैले यो मेरो चाहिँ जीवनको एउटा क्यारियरलाई राइट ट्र्याकमा पुर्याउने पेसा भनेकै शिक्षण हो। र बाँकी त म के छ भने मैले प्राप्त गरेका ज्ञानलाई कसरी त्यसलाई व्यवहारमा रूपान्तरित गर्न सकिन्छ भनेर म अरू ठाउँमा राज्यले पठायो, मैले यसरी बुझेको छु।
अब के सोचिरहनु भएको छ कि अब कुनै सिलेबसहरू लेख्ने, पाठ्यक्रम लेख्ने या त्यति मात्रै कि अब केही राज्यले अपर्च्युनिटी दियो भने फेरि सेवा गर्ने मन छ, कहीँ छ त्यस्तो इन्ट्रेस्ट?
यस्तो छ, अब तपाईँले उठाउनुभयो यो के छ भने एजुकेसनमा we have to create our self the way for making yourself busy. आफूलाई आफैले व्यस्त हुनको निम्ति आफैले बाटो खोज्ने हो। तपाईँ कति व्यस्त रहनुहुन्छ, यो रिटायर्ड लाइफ भनेको रिटायर्ड हो, टायर्ड होइन। मलाई तपाईँ देख्नुहुन्छ नि, मलाई धेरैले प्रश्न गर्छन्, होइन सधैँभरि हँसिलो देख्नुहुन्छ, रसिलो देख्नुहुन्छ, कारण के हो भने मलाई यो पेसाप्रति आनन्दको अनुभूति छ। त्यस कारणले अब कुनै किसिमका जिम्मेवारीका कुरा गर्नुभयो, जिम्मेवारीका कुरा त अहिले पनि तपाईँको विश्वविद्यालय अनुदान आयोगले क्वालिटी एसुरेन्सका लागि सर गइदिनु पर्यो, नेपालको कुनै कुनै कलेजहरूले गुणस्तरीय शिक्षा छ कि छैन हेरिदिनु पर्यो भनेर पठाएको छ। शिक्षा मन्त्रालयले नै कतिपय एक्सपर्ट ओपिनियनहरू मागेका छ, अरू संस्थानहरू पनि। त्यस कारणले म आफूलाई सधैँभरि व्यस्त राख्छु।
अब अहिले शिक्षा क्षेत्रमा तपाईँ एउटा लामो कन्ट्रिब्युसन गर्नुभएको व्यक्तित्व डाक्टर साहब, अब तपाईँलाई थाहा छ मैले के प्रश्न गर्न खोज्दैछु। हालसालै टियुको भिसी रिक्त रहेको अवस्था छ, गभर्मेन्ट छ अहिले एमाले कङ्ग्रेसको सम्मिलित, भागबन्डा चलिरहेकै छ। तपाईँलाई विगतमा केही सञ्चार माध्यमहरूमा हेरिन्छ, धेरैतिर हेर्छु म, एमाले सम्बद्ध तपाईँलाई ट्याग लगाइयो। अब यो जीवनमा मान्छेको जीवनमा एउटा सकारात्मक हुन्छ, एउटा नकारात्मक हुन्छ, मान्छे छ त्यहाँ आलोचना पनि हुन्छ, विवाद पनि हुन्छ, यो नर्मल हो। तपाईँमा पनि अलिअलि विवाद रह्यो, त्यो एउटा पाटो रह्यो। के उपेन्द्रजीको अब चाहना एकपटक नेपालको शिक्षा क्षेत्र, त्यसमा पनि त्रिभुवन विश्वविद्यालयको भिसीको सम्भावना बाहिर चर्चा केही प्राध्यापकहरूसँग मैले पनि यसो बुझेँ धेरै कुराहरू। अब को हो त टियुको चाहिँ भिसी भन्दा एउटा नाम चाहिँ आइरहेको छ, विगतमा पनि तपाईँको नाम पटक पटक सिफारिस भएको व्यक्ति हो, निर्णय भएको व्यक्ति हो, तपाईँ त अनलक्की सायद मलाई लाग्छ होइन, तीर्थ खनिया हुँदाखेरि सायद होइन।
हो, त्यही बेला 67 सालमा होइन, हिराबहादुर महर्जन हुँदाखेरि पनि, 72मा तीर्थखनिया हुँदाखेरि पनि हो।
ए हिराबहादुरजी, तपाईँ अनलक्की मान्नुहुन्छ कि लक्की मान्नुहुन्छ?
होइन, म त्यो भाग्यमा आधा विश्वास गर्छु। अब 72 सालमा त अब मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति म भएँ। 67 सालमा अब नेपाल कम्युनिस्ट पार्टी एमाले सर्वसम्मति निर्णय गरेको थियो, मसँग कुरा गरियो, मैले हुन्छ भने, तर पछि अब मेरो भएन। त्यो च्याप्टरलाई म कोट्याउन पनि चाहन्न।
अब के एकपटक त्रिभुवन विश्वविद्यालयको भिसी को चर्चा मैले बाहिर सुनेको, तपाईँको इन्ट्रेस्ट छ कि छैन मलाई थाहा छैन सर, के तपाईँ ह्यान्डल गर्न सक्ने त्यो ल्याकत क्षमता त अब मैले कुरा गरिरहनु परेन, सम्भावना के छ?
यस्तो छ, अब कुनै पनि व्यक्तिको उपकुलपति हुने ल्याकत छ कि छैन भन्ने कुरा उसको पास ट्र्याकबाट थाहा हुन्छ।
राइट हो।
उसले विगतमा जहाँ जहाँ जुन जुन किसिमका जिम्मेवारी दिएका छन् ती जिम्मेवारीलाई कसरी सम्बोधन गरेर प्रभावकारी ढङ्गले सम्पन्न गरेका छ, त्यसमा मलाई लाग्छ ती गर्ने व्यक्ति जम्मै यसका सम्भाव्य उम्मेदवार हुन सक्छन् जतिले गरेका छन्। तपाईँले अब मेरै पर्सनल कुरा गर्नुभयो हुनाले त्यो एउटा म आफूलाई भाग्यशाली ठान्छु। हायर एजुकेसनको सवालमा म नेपालको एउटा ठुलो कलेज महेन्द्र मोरङ बहुमुखी क्याम्पसको क्याम्पस पनि भएँ।
हो,
त्यसपछि उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष भएँ, हेर्नुहोस् है। त्यसपछि मिड वेस्टर्न युनिभर्सिटीको भाइस चान्सलर भएँ। भनेपछि त्यो अनुभव, हायर एजुकेसनका अनुभव चाहिँ कसरी गर्न सकिन्छ भन्ने मलाई त्यो ज्ञान छ, म जस्तै अरू साथीहरूलाई पनि ज्ञान छ। र एउटा कुरा चाहिँ तपाईँलाई म के भनौँ भने, म कुनै पनि ठाउँमा जागिर खान गएको चाहिँ होइन, बनाउन गएको, बनाउने एकदमै एकदम।
बनाउनु भयो मध्यपश्चिमाञ्चल विश्वविद्यालय बनाउनु भयो।
तपाईँ त्यहाँ जानुहोस्, भेट्नुहोस्, मैले आफूले बोल्ने कुरा होइन, मलाई तपाईँले उठाइहाल्नुभयो, मलाई भन्न मन लागेको छ अहिले। जब मलाई मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिमा नियुक्ति भयो, हाम्रो अहिले वर्तमान प्रधानमन्त्रीले बोलाएर भित्र मलाई पनि अलिअलि कस्तो कस्तो लागेको थियो। के भन्नु हो भने, डाक्टर साहब अरू उपकुलपति चलाउन जान्छन्, तपाईँ उपकुलपति चाहिँ बनाउन जानुपर्छ। मलाई त्यो वर्डले मलाई यति मोटिभेट इन्सपायर गर्यो र मलाई के लाग्छ भने मैले from the very beginning, from college to higher secondary to युनिभर्सिटीमा एउटा एक किसिमको परिवर्तनको चाहिँ सिम्टम मैले दिया हो। र मेरो एउटा मलाई मान्छेले धेरै भन्छन् यो विवादमा पर्छ, यो नबुझ्नेले विवाद।
अलि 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 कन्ट्रोभर्सी तपाईँसँग जोडिन्छ पर्यायवाची।
अनि म त्यो संसारमा म्यानेजमेन्टमा के भन्छ भने परिवर्तन अपरिहार्य छ। म परिवर्तन गर्न चाहन्छु, यथास्थितिमा होइन। जस्तै महेन्द्र मोरङ कलेजमा भएँ, I made the change, drastic change.
ए
एचएससीमा त यी नजिकै छ, सोध्नुभयो हुन्छ। हायर सेकेन्ड्री एजुकेसनमा पनि धेरै परिवर्तनहरू भए, मिड वेस्टर्नमा भए। र जब तपाईँ परिवर्तनका लागि अगाडि बढ्न खोज्नुहुन्छ, यथास्थितिमा बस्न चाहनेले त विरोध गर्छ गर्छ, तर अन्ततगत्वा परिवर्तनमा जान सक्ने मान्छेले कन्ट्रिब्युसन दिन्छ। मैले यसलाई यसरी बुझाएको छु, if you accept change you will make change yourself. आफैलाई परिवर्तनमा लानुपर्छ। मेरो पिताजीले घिउ खायो मेरा हात सुङसुङ भन्ने होइन, आफूले काम गरेर पौरखीबाट घिउ खान सिक्नुपर्छ। त्यो भनेको त परिवर्तन हो,
अनि तपाईँको विगत अलि मैले तपाईँ अहिले आफैले पनि भन्नुभयो अलिअलि कन्ट्रोभर्सी त रह्यो नि, वाद विवादमा रहनुभयो, अलिअलि अनियमितताका विषयहरू पनि जोडिए, तथापि अब त्यसमा त तपाईँ अख्तियारसम्म त जानु पर्यो परेन, अब तपाईँले भन्नु पनि होला। यो विगतले अबको लागि जुन मैले अघि तपाईँसँग राखिरहेको छु, तपाईँको इन्ट्रेस्ट छ छैन थाहा छैन, के आगामी तपाईँका नियुक्तिका निम्ति सहज बन्छ या फेरि एकपटक यो विवादमा आउँछ लाग्छ?
होइन? तपाईँले म त्यो कुनै पनि कुरोको सुरुवात विवादबाट भन्नु हुँदैन हो। तपाईँ मलाई सोध्न सक्नुहुन्छ, डाक्टर साहब अहिले हाम्रो वर्तमान अवस्थामा हायर एजुकेसनलाई कसरी सुधार्न सकिन्छ, अथवा अहिलेको अवस्थामा त्रिभुवन विश्वविद्यालय मुलुकको गौरव, तपाईँको चाहिँ आजभन्दा 6.5 दशक अगाडि 1959मा स्थापना भएको युनिभर्सिटी, त्यो म पनि त्यसैको प्रडक्ट हुँ, तपाईँ हामी जम्मै त्यसैका प्रडक्ट हौँ है।
हो हो,
त्यस म फलानु विश्वविद्यालयको विद्यार्थी हुँ भन्दा गर्व फिल हुन्छ। तर अहिले झट्ट हेरौँ, छोरो चाहिँ टाई लाएर हिँडेको छ, आमा चाहिँ आधा पेट खाकी छ, त्यस्तो फिल हुन्छ। त्रिभुवन युनिभर्सिटीले उत्पादन गरेका जनशक्ति सबै नेपालभरि छन्, तर आज त्रिभुवन विश्वविद्यालय भित्रका रहेका समस्याहरू जुन आज समयले माग गरेका छ, ती समस्यालाई निरूपण गर्नुपर्छ, ती समस्यालाई हटाउनुपर्छ, अनि मात्र यो अगाडि बढ्न।
के हो त डाक्टर साहब टियुको समस्या के हो त? जस्तो अहिले तपाईँले हेर्नुभयो केशरजङ बरालजी प्रचण्ड नेतृत्वको सरकारको समयमा उहाँ मेरिटोक्रेसीमा गएर उहाँले चाहिँ नियुक्ति लिनुभयो भने मेरिट बेसमा, त यो उहाँले निवेदन दिनुभएको थियो के त्यो भोलि ओपन भयो, आवेदन खुला भयो, तपाईँ जाने त्यो क्यान्डिडेटको रूपमा त्यो प्रतिस्पर्धामा जाने?
तपाईँले कुरा एकदम राम्रो उठाउनु। म बताउँछु, केशरजङ बराल मेरो राम्रो मित्र हो। उहाँ विराटबाट पढाउन सुरु गर्नुभयो। अब हामी अब पेसामा प्रवेशको दृष्टिकोणले भन्नुहुन्छ भने म उहाँभन्दा सिनियर हुँ, तर भेरी सिम्पल म्यान। समस्या कहाँ भयो, म अहिले पनि भन्छु, उहाँले राजीनामा दिनु हुँदैन थियो भन्ने मान्छे हुँ।
ए उहाँले आफ्नो कार्यकाल जति हो
होइन कि त आउनै हुँदैन थियो, आएपछि कन्फ्रन्ट गर्नु पर्थ्यो। पत्र पत्रिकामा पढेको छु,
कन्ट्रोभर्सी भयो क्या, प्रधानमन्त्री र उहाँको बिचमा कन्फ्लिक्ट आएर क्या, कन्फ्लिक्ट आइसकेपछि पटक पटक प्रधानमन्त्रीले उहाँलाई दुःख दिनुभयो अरे अनि उहाँले चाहिँ क्विट गरिदिनु भयो अरे भन्ने छ, रेजिग्नेसन दिनु सही।
होइन, त्यो होइन, म त्यो मान्नै मान्दिनँ म। होइन होइन, त्यस्तो त्यो गलत कुरा हो। मैले त चाँडै प्रधानमन्त्री भोगेँ भिसी हुँदाखेरि, सुशील कोइराला भोगेँ, केपी ओली भोगेँ, शेरबहादुर देउवा भोगेँ, प्रचण्ड भोगेँ।
ए अँ
आफ्नो आफ्नो स्टाइल हो है। र प्रधानमन्त्रीले मलाई भेट्न दिनु भएन अथवा प्रधानमन्त्रीले यो गर्नुभयो ऊ गर्नुभयो, अब त्यो त भाइस चान्सलर हुने व्यक्तिले त्यसलाई म्यानेज गर्नुपर्छ। भाइस चान्सलर हुने व्यक्तिले म्यानेज गर्न सक्नुपर्छ।
कस्तो म्यानेज भने के गर्ने म्यानेज?
म बताउँछु कसरी गर्ने भन्ने कुरा। युनिभर्सिटीको एक्जिक्युटिभ चिफ भनेको भाइस चान्सलर हो र प्रधानमन्त्री कुलपति हो।
राइट।
कुलपतिले कुनै पनि कुरो यसो गर्नुहोस् है भनेको बेलामा उहाँले त्यसलाई अब यसो गर्दा हुन्थ्यो भन्नु पर्थ्यो, सायद भन्नुभयो भन्नु भएन उहाँ जानु। र राय सुझाव दिन नहुने, निर्देशन नदिने हुने, दिनु हुँदैन भन्ने कुरा चाहिँ त्यो अटोनोमीमा हस्तक्षेप गरेको ठहर्दैन मेरो बुझाइ हो। I never feel that prime minister has encroach over the autonomy of the vice chancellor. अब बाँकी तपाईँको चाहिँ कतिपय कुराहरू हो, मान्छेको शैली फरक होला। मैले भोगेँ, मैले त चारै भिसीको भोगेँ, प्रचण्डजीको पनि भोगेँ। म सोच्दथेँ बेलुका कसरी how to win his heart.
यो प्रधानमन्त्रीले भिसीहरूलाई के चाहिँ दबाब दिन्छन्? जस्तो अहिले केशरजङ बरालजी टियुबाट आउट हुनुभयो, उहाँले रेजिग्नेसन गरेर, के चाहिँ दबाब हुन्छ सर? तपाईँले त भन्नुभयो नि चारवटा मैले प्रधानमन्त्री भोगेँ मध्यपश्चिमाञ्चल विश्वविद्यालय हुँदा, एउटा भिसीलाई प्रधानमन्त्रीको हस्तक्षेप के हुन्छ?
प्रधानमन्त्रीले के गर्नु, मेरो मान्छे राखिदियो भनेको छैन होला, किन भन्नु पऱ्यो नि त, मेरो मान्छे त्यहाँ राख्नु पऱ्यो। कहाँ राखिदिने हो? परीक्षामा राखिदिनु भन्नु पऱ्यो होला, रेक्टर रजिस्ट्रारमा मेरा मान्छे राख भन्नु पऱ्यो होला। प्रधानमन्त्रीले चाहिँ नेगेटिभ इन्टरभेन्सन गर्न सक्छ। तपाईँले उठाउनुभयो नेगेटिभ इन्टरभेन्सन, मेरो शब्दको कुरा भन्नु, जस्तै बजेट काटिदिन सक्छ। तपाईँले देख्नुभयो अहिले हार्वर्ड युनिभर्सिटीको बजेट ट्रम्पले काटिदियो, हटाउनु त सक्दैन त, बजेट काटिदियो। उसले सर्टेन कुरो भनेको थियो त्यहाँ, the university of Harvard University did not accept, मानेन। अब अहिले हिजो अस्ति पत्रिका पढ्नु, ट्रम्पले हार्वर्ड युनिभर्सिटीले दिएको बजेट काटिदियो, नेगेटिभ इन्टरभेन्सन है। अब हाम्रो नेपालको चाहिँ प्रधानमन्त्री आजसम्म मैले देखाएको छु, कुनै पनि प्रधानमन्त्रीले त्यसरी युनिभर्सिटीको बजेट काटिदिएर त्यो भिसीसँग रिभेन्ज लिएको मैले देखाएको छैन है। अब जहाँसम्म तपाईँले अब वर्तमान प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नुभयो, मलाई डिक्टेट गर्नुभयो, जस्तै उदाहरणको लागि 7 दिनभित्रमा डिन नियुक्ति गर्नु पर्यो भनेर भन्नुभयो, 7 दिनभित्रमा मिस्टर एक्सलाई गर्नु पर्यो त भन्नु भएन नि।
राइट।
उहाँले त धेरै 3 महिना खाली भइसक्यो, कसरी स्ट्याग्नेन्ट हायर एजुकेसनको कुरा छ भिसी साहब, 7 दिनभित्रमा डिनहरू नियुक्ति गर्नुहोस् है, त्यसलाई हस्तक्षेप भनिँदैन, त्यसलाई जिम्मेवारी भनिन्छ।
के थाहा त्यहाँ प्रधानमन्त्रीले यी यी व्यक्तिलाई गर पो भन्नुभयो कि?
त्यो नो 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 है।
अब किनभने अहिलेसम्म बरालजी बोल्नु भएको छैन, उहाँले अब कुन दिन चाहिँ प्रेस मिट गर्नु होला।
होइन, बरालजीले बोलिसक्नु भएको छ, बरालजीले बोलिसक्नु भएको छ, प्रधानमन्त्रीजीले मलाई फलानु राख भन्नुभएको छ, मलाई भन्नुभएको छैन है। मै पनि भन्छु नि। अब तपाईँको के छ भने हो, एउटा कुरा हामीले बिर्सिनु हुँदैन। म भेरी अनेस्टली स्पिकिङ, यो अहिले मेरिटोक्रेसी, वेस्टर्न मेरिटोक्रेसी, यो चाहिँ के हो भने क्यासल इन the air भन्छ अङ्ग्रेजीमा, गाँजा खाएर चाहिँ तपाईँको उन्माद मचाए जस्तो। एउटा व्यक्ति ट्युमा जागिर खान लागि सेकेन्ड डिभिजन नभइकन प्रवेश गर्नै पाउँदैन। हेर्नुहोस्, अब त झन् अहिले म बराजीलाई धन्यवाद दिन चाहन्छु, अहिले उहाँले एउटा पोलिसी ल्याउनु भयो, किर्तिपुरमा पढाउने चाहिँ अब पिएचडी गरेको हुनुपर्छ। हेर्नुहोस् है, अनि पिएचडी त एउटा मेरिटेरियस मात्रै मान्छेले पिएचडी गर्छ नि होइन। एस्टन लेक्चरबाट लेक्चरर भयो, पिएचडी गर्यो, रिडर भयो, प्रोफेसर भयो, रिसर्च वर्क गर्यो, कति गर्यो। अब के चाहिँ मेरिट खोज्ने हो? मैले नबुझेको कुरा खोज्ने चाहिँ के हो भने
तर शब्द चाहिँ मिठो छ नि, एउटा भनौँ खुल्ला प्रतिस्पर्धाबाट आउनु भने त जसले बढी मार्क्स ल्यायो, अङ्क ल्यायो त्यो राम्रो भने उत्कृष्टताबाट सर्वोत्कृष्ट छान्ने हो क्या सर?
म प्लिज म सकिहालेँ। होइन म तपाईँलाई बताउँ, म अझै तपाईँलाई भनौँ, होइन होइन, अब म बताउँछु, सुन्नुहोस्।
राम्रो व्यक्ति छान्ने हो नि सर। मेरिटोक्रेसी भने त राम्रो चिज हो नि। के टिके प्रथाको तपाईँ पक्षमा हो?
होइन होइन, 20 होइन होइन, यसो छ, म तपाईँलाई
राजनीतिक नियुक्ति टिके प्रथा हुनु पर्यो, पकेटबाट निकाल्ने, गोजीबाट, तपाईँ कोर्टबाट।
बताउँछु, कुनै न कुनै ठाउँमा त त्यो एक ठाउँमा त पुग्नु पर्यो। जस्तै तपाईँले राजदूत पनि विज्ञापनबाट गर्नु पर्यो। अब
ऊ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो नि त विज्ञापन, खुला विज्ञापन।
सुन्नुहोस् न, अब त्यो विन्डो ड्रेसिङ हो, त्यो देखाइदिएको, बाहिर रङ चिट्टीको पार भित्र खुल्ला, कुरो बुझ्नु भएन, त्यो that is window dressing. र मैले देखेको चाहिँ के हो भने उपकुलपतिको लागि, रिमेम्बर, उपकुलपति हुनको निम्ति एकाडेमिक साउन्डनेस कुरै छैन। ऊ प्रोफेसर भयो, एकाडेमिक साउन्डै हो, अब क्वालिफाई रिसर्च गरेको छ, नम्बर छ, प्रोफेसर पिएचडी गरेको छ, पिएचडी उत्पादन गरेको छ।
ऊ त्यसको लागि क्वालिफाई भइसक्यो, त्यसको लागि योग्य भयो, भिसीका लागि त्यति भएपछि योग्य भयो।
अरे हो, पिएचडी भएन भने भिसी नभए हुने मान्छे पिएचडी भएन छ है भनौँ भने प्रश्न उठाउन सक्नुहुन्छ, जहाँ कि अब डक्टरेट गरेका मान्छे चाहिँ तपाईँको त्यहाँ पढाउँछ।
तर म एउटा कुरा डाक्टर साहब यहाँनिर
म सक्दैछु, सकिहाल्नु, सुन्नुहोस्। यदि मलाई सोध्ने हो भने हाम्रो ऐन अनुसार विश्वविद्यालय ऐनमा, त्रिभुवन विश्वविद्यालय ऐनमा खोज समिति छैन, छनौट समिति छैन, सर्च कमिटी छ, खोज समिति छ। सर्च भनेको तपाईँको चाहिँ नेपालमा रहेका, बाहिर पनि छन् नेपाली, को कोमा त्यो पोटेन्सियलिटी छ, मिनिमम प्रोफेसर त हुनु पर्यो, त्यसपछि उसको म्यानेजरियल स्किल कति छ, उसको एडाप्टेबिलिटी कति छ, उसले वर्ल्डमा कसरी युनिभर्सिटीको फ्रेग्रेन्स अफ the flower भन्छ नि, फुलको वासना कति छाड्न सक्छ, र उसले पोलिटिकल पार्टीहरूलाई कसरी कोअर्डिनेट गरेर अगाडि लिन सक्छ। That should be the quality of vice chancellor. हामी भन्छौँ विद्यार्थीले मलाई घेरो, विद्यार्थीको कामै घेर्ने हो त।
हो त्यो झेल्न सक्नुहुन्छ तपाईँ टियुमा यदि भोलि भिसी बन्नुभयो भने?
ए कसले अब छोड्नु न,
उपेन्द्र कोइराला सर, आजको टियुको समस्या हेर्नुहोस्, धेरैले के भन्यो भने टियुमा चाहिँ राजनीति भागभन्डा भयो, किनभने सुमनाजीहरू मन्त्री हुँदा पनि त्यो विषय उठ्यो र आम पब्लिकबाट पनि उठ्छ, विश्वविद्यालयहरू राजनीति भर्ती केन्द्र बनाउनु गलत हो। जस्तो विश्वविद्यालय भयो, यो हामी न्यायालयमा कुरा गर्छौँ, जुडिसियरीमा या अन्य क्षेत्रमा अस्पतालहरूको चाहिँ बनाउने कुराहरू हुन्छन्, जो निर्देशकहरू महानिर्देशकहरू, त्यहाँ चाहिँ अहिले पनि के पब्लिकबाट उठ्छ भने यी क्षेत्रमा राजनीति हस्तक्षेप हुनु हुँदैन। तपाईँ भनिरहनु भएको छ ब्युरोक्रेसी होइन, मेरिट बेसमा होइन, तपाईँ खुला प्रतिस्पर्धा होइन कि राजनीतिक नियुक्तिबाट रिसर्च गरेर कसैले चाहिँ सर्च गरेर तपाईँहरूलाई दिनु पर्यो।
होइन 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 होइन
अब मलाई एउटा कुरा बताउनुहोस्, आजसम्म राजनीतिक नियुक्ति भयो विवादमै रह्यो, मेरिटोक्रेसी गरियो त्यो पनि विवाद भयो, उहाँले सक्नु भएन। कुन चाहिँ विधि तपाईँले सक्नुहुन्छ त त्यहाँ गएर ह्यान्डल गर्न, समस्या समाधान गर्नुहुन्छ?
मेरो त्यो मलाई तपाईँले अब मेरो उठाइहाल्नुभयो।
ल भन्नुहोस्।
यदि उपेन्द्र कोइराला त्रिभुवन विश्वविद्यालयको भिसी भयो भने सम्झिन्न भन्ने मान्छेलाई पनि सम्झिने गरी काम गर्छ, त्यो मसँग भिजन छ। फेरि पनि म तपाईँलाई बताउँछु, म मेरिटोक्रेसीको विरुद्ध होइन। He or she has already been tested. अब तपाईँ एकछिन मेरै कुरा गर्नु न, म बाबा फ्रम the very beginning आएको छु, मैले पिएचडी उत्पादन गरेको छु, विदेशका चाहिँ पिएचडीहरूको इन्टरभ्यू लिएको छु, पिएचडी गाइड गरेको छु, रिसर्च वर्क गरेको छु, अनि के चाहिँ गर्नु पर्यो भनेको नमस्ते। त्यो हडल त पार गरेर आइसक्यो। हामी कहाँमा दुर्भाग्य के हो भने all professors are not eligible भन्ने कन्सेप्ट गलत हो। गर्नुपर्ने के हो भने सर्च कमिटी नामै छ, सर्च भनेको खोज, कहाँ छ लुकेर, छनौट रिक्रुटमेन्ट कमिटी होइन।
खोज्ने,
रिक्रुटमेन्ट कमिटी तपाईँले भनेको ठिक हो, नम्बर दिने यो दिने। अब एकछिन भनौँ न, अब विभिन्न विश्वविद्यालयको प्रोफेसर भिसी कसलाई बनाउने, रजिस्ट्रार कसलाई बनाउने भन्ने एक्सपर्ट कमिटीमा म सुन्नु, म एक्सपर्ट कमिटीमा
खुला प्रतिस्पर्धा, खुला प्रतिस्पर्धा। प्रचण्डको यति वाहवाही भयो नि, हेर्नु न, मेरिटोक्रेसीमा जाँदाखेरि प्रचण्डको कसैले विरोध गरे त ल, यो पटक चाहिँ प्रचण्डजीले राम्रो गर्नुभयो, तथापि बरालजीलाई ट्याग चाहिँ लाग्यो होला, तर मेरिटोक्रेसीमा छनौट गर्दाखेरि प्रचण्डले यसपटक विवादरहित काम गर्नुभयो भनेर त वाहवाही भयो नि।
होइन होइन आधा विवाद त भयो, एक नम्बरलाई नगरेर दुई नम्बरलाई गर्नुभयो, तपाईँलाई थाहा छ कि छैन?
ओहो,
एक नम्बरमा नगरेर दुई नम्बरलाई गर्नुभयो। खैर त्यो पाटो कुरा नगरौँ। मैले चाहिँ के भनेको हुन्छ भने युनिभर्सिटीका कुनै पनि पिएचडी गरेका प्रोफेसर्सहरू छन् भने उनीहरूलाई युनिभर्सिटीको सर्च कमिटीले रिक्वेस्ट गर्नुपर्छ, प्लिज रिक्वेस्ट गर्ने।
रिक्वेस्ट गर्ने, आवेदन नदिने।
नो नो नो, के को आवेदन दिने, जाहिर खाना आएको आवेदन दिने?
तपाईँ आवेदन दिने पक्षमा हुनुहुन्न।
म त दिँदै दिन्न,
यदि तपाईँलाई चाहिँ भिसी बनाउनु पर्ने अवस्था आयो, प्रस्ताव आयो, ल तपाईँ दिनुहोस्, भित्र हामी मिलाइहालौँला, तर निवेदन चाहिँ दिइदिनुहोस् न भन्यो भने
नेभर नेभर नेभर। होइन होइन, निवेदन त्यो ऐनमा त्यो नल एन्ड भोइड छ। ऐनले छनौट गर भनेको छैन, ऐनले खोज गर।
होइन, भोलि गएर चाहिँ क्याबिनेटले गर्ला, भित्री रूपमा जे जे गर्ला गर्ला, तर तपाईँलाई निवेदन मात्रै दिनुहोस् उपेन्द्रजी भने दिने कि नदिने?
अब यसलाई त्यो
मैले प्रश्न दिन्नु होइन, तपाईँ नदिने।
म त दिन्न, म दिन्न भनिगएँ नि, दिन्न, दिँदै दिन्न।
हो उपेन्द्रजी, यो विश्वविद्यालयलाई सुधार्नको निम्ति तपाईँसँग केही पर्सपेक्टिभ प्लान छ? त्यो प्लान चाहिँ पाउन मन भने त्यो चाहिँ दिन्छु फेरि।
आज त्रिभुवन विश्वविद्यालय लथालिङ्ग भयो सर, भत्ताभुङ्ग छ, बर्बाद छ भन्ने छ।
ठिक छ।
हेर्नुहोस्, राजनीतिक अखाडा छ, त्यहाँ भिसीहरू टिक्दैनन् होइन, रजिस्ट्रारहरूको हालत देख्नु भएको छ, त्यहाँ डिनहरूको तपाईँले देख्नु भएको छ, विद्यार्थी सङ्गठनहरूको। तपाईँसँग के फर्मुला छ कि यदि मानिलिनुहोस् यो लथालिङ्ग रहेको आजको नेपालको सबैभन्दा ठुलो विश्वासिलो र एउटा ठुलो विश्व पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय टियुलाई सुधार्ने सक्ने तपाईँसँग कुनै फर्मुला छ? आज त्यहाँको समस्या के हो, कसरी समाधान गर्नुहुन्छ ल भन्नुहोस्।
अब तपाईँले कति मिठो यो हो तपाईँको प्रश्न। जसरी तपाईँले अघि मैले भने नि मेरिटोक्रासीको कुरा गर्नुभयो, मेरिटोक्रासी भनेको he or she should understand the inner problem of university. अहिले मैले युनिभर्सिटीका बारेमा कुनै कुरो त्रिभुवन युनिभर्सिटीको बारेमा बोलेँ भने मैले अनुमानको आधारमा बोलेको ठहर छ। त्यहाँभित्र पसिसकेपछि त्यहाँका प्रोग्रामलाई कोट्याउन सक्नुपर्छ है। र तपाईँले उठेको कुरालाई म बताउँ, मैले देखेको समस्या, मैले देखेको त्रिभुवन युनिभर्सिटीको समस्या भन्नुहुन्छ भने नम्बर 1 सबभन्दा मेजर प्रब्लम भनेको क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा। हेर्नुहोस्, आज तपाईँले अब कुरोको चुरोतिर चाहिँ म कुरा उठाउँदैछु। यो भनिरहँदा हामीले दिएका शिक्षा कामै नलाग्ने भने होइन। हामीले दिएका शिक्षा बदलिदो विश्व बदलीको बदलिदो आकार र अहिलेको चाहिँ विश्व मार्केटमा आएको इन्फर्मेसन एन्ड टेक्नोलोजीले चाहिँ खोजे अनुसारको शिक्षा हामीले दिन सकेका छैनौँ। That is the number 1 quality. आज हाम्रा छोराछोरीहरू भनौँ न, अहिले टियुमा अहिले भन्नुहुन्छ भने मैले यो 2182को चाहिँ डाटा हेर्दाखेरि 4,54,065 जना विद्यार्थी नेपालमा हायर एजुकेसनमा पढ्नेमा 78% टियुले ओगटेको छ। ती पास भएका विद्यार्थी सबैले रोजगार पाएका छन्? कहाँ छन् ती? That is very important. अब टियुको हुने भिसीले त्यो खोज्नुपर्छ, वेयर they are located. त्यहाँ यहाँबाट पास भएका विद्यार्थी भिख मागेर हिँडेका छन् कि विदेशमा गएका छन् कि? That is the first, whosoever may be the authority of TU, यसलाई नम्बर 1 खोज्नुपर्छ। र यसको सजिलो उपाय भनेको के हो भने हामीले सिपमूलक शिक्षा, इन्फर्मेसन एन्ड टेक्नोलोजी, आज आर्टिफिसियल इन्टेलिजेन्ट आइसक्यो।
यसको मतलब आजको जुन हाम्रो पाठ्यक्रम छ, सिलेबसहरू छ, यो फेल भयो।
म तपाईँलाई त्यही भन्दैछु, मेन कुरो हाम्रो पाठ्यक्रम कर्मकाण्डी भयो, कर्म मात्रै
कर्मकाण्डी पढ्नका लागि पढ्ने मात्रै, किताबी ज्ञान सर्टिफिकेटवाला भयो।
मात्र। अब ती दिन गए, अब you have to develop your skill.
यसको मतलब तपाईँ यो भन्नुहोस्, आज जे हामी शिक्षा या जे हामी सर्टिफिकेट लिँदैछौँ, यो शिक्षा र यो सर्टिफिकेटले अब काम गर्दैन, ठिक?
स्वाभाविक रूपमा गर्दैन र त्यसलाई परिवर्तन गर्नु मलाई नै पनि गरेका थिएन। तपाईँलाई बताउँ, अहिले हामीले पढाएका विद्यार्थीहरू कुनै उद्योगमा जाउँ जागिर भेट्दैन, त्यहाँ त सिप जान्नु पऱ्यो नि त, इन्डस्ट्री फ्रेन्डली हुनु पऱ्यो, उद्योग कल कारखाना, तपाईँको कृषि सम्बन्धमा यी जम्मै कुराहरूलाई चाहिँ तपाईँको टाइप हामीले स्किल बेस्ड एजुकेसन दिनुपर्छ। र अबका तपाईँका संसार गिग इकोनोमी गइसक्यो, अब महिना तलब यति भन्ने दिन गयो। अब इन्डिभिजुअल व्यक्तिको क्षमता, इन्डिभिजुअल व्यक्तिको सिपका आधारमा उसको स्यालेरी तोकिन्छ। कहाँ पुगिसक्यो संसार? अनि हामी त्यही तपाईँको ओम भूभूर तत्सवित्र भएर बसेर हिँडेका छौँ। नम्बर 1 तपाईँले उठाउँ। नम्बर 2 एक्जामिनेसन सिस्टम। हाम्रो एक्जामिनेसन सिस्टम तपाईँको अगाडि यहाँ देखाउँदाखेरि तपाईँलाई आश्चर्य लाग्ला। विद्यार्थीको कहिले पढाइ, यद्यपि अहिले बरालजीले एकाडेमिक क्यालेन्डर चाहिँ गर्नुभएको छ, I appreciate. अब तर त्यसलाई इम्प्लिमेन्टिङको फेजमा गइरहेछ। कहिले पढाइ हुने, कहिले जाँच हुने, क्वेसन कसले सेट गर्ने, कहिले। हाम्रो देश कस्तो छ भने सिलेबस एउटाले बनाउँछ, पढाउँछ अर्कोले, क्वेसन अर्कोले सेट छ, कपी अर्कोले काट्छ, रिजल्ट अर्कोले निकाल्छ।
क्वेसन अर्कोले इक्जाम
हेर्नुहोस् त, do you find any consistency among them? छैन त। तपाईँको अनुहार देखाएको छैन, तपाईँ मेरो विद्यार्थी यो एक्सिलेन्ट भएर म कसरी गर्ने? इभ्यालुएसन एक्जामिनेसन सिस्टमलाई हामीले सुधार्नुपर्छ। र विद्यार्थीको मात्र होइन, तपाईँलाई अहिले अब आश्चर्य लाग्ला, एक्जामिनेसन सिस्टम हामीले, म जहाँ क्वालिटीको कुरा गर्दैछु, अहिले भर्खर त्रिभुवन सेवा आयोगले रिजल्ट निकाल्यौँ, यो सुन्दाखेरि रुन मन लाग्छ। आज त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगमा जाँच दिने, कम्प्युटरमा जाँच दिनेको सङ्ख्या तपाईँको 20वटा मागेको, 28 जनाले फर्म भरे, 5 जना मात्रै पास भए। हेर्नुहोस् त टिचरको हालत। अनि then खाद्य प्रविधिमा 5वटा माग गरेको, 5 जनाले जाँच दिए, 1 जना मात्रै पास भयो।
ल हेर्नुहोस्,
हेर्नुहोस्, मतलब यो कुरोको चुरोमा जानुपर्छ। र त्यस्तै गणितमा हेर्नुहोस्, 20वटा सिट माग गरेको, 104 जनाले जाँच दिए, 4 जना मात्र पास छ। यसलाई चाहिँ हेर्नु पर्यो। आउने जुनसुकै भिसी होस्, विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रार, डिनहरूले यसलाई फोकस गर्नु पर्यो। र जलवायु विज्ञानमा एउटा मागेको थियो, एकजनाले जाँच दियो, एउटा पनि पास भएन, फेल भयो। जब मैले त्यसै क्वालिटीको कुरा उठाएको होइन, यी कुराहरू आज हाम्रो त्यस्तै तपाईँको वातावरण विज्ञानमा 4वटा मागेको थियो, 24 जनाले जाँच दिए, 3 जना मात्रै पास भए। र उसमा वनस्पति शास्त्रमा 19वटा मागेको, 180 जनाले जाँच दिए, 15 जना मात्रै पास भए। हालत हेर्नुहोस् त। यो हेर्दाखेरि म के देखिरहेको छु भने हाम्रो टिचर एसएसकै कुरा हो, यो टिचरको हो, विद्यार्थीको त अघि मैले उठाइसकेँ,
यो भने त्यहाँ चाहिएका टिचरका निम्ति भ्याकेन्सी खोलियो, इक्जाम लियो, ती सबै पासै भएनन् भनेको हाम्रो एजुकेसनले काम गरेन।
पासै भएन।
या त्यहाँ चाहिँ भनौँ या त स्किलफुल क्यापेबल भएको मान्छे आएन।
त्यही त यहाँ तपाईँले उठाउनु भयो, एकदम
डाक्टर साहब, जस्तो यहाँनिर 1 2 3 भन्नु न पब्लिकलाई बुझ्ने गरी, आजको नेपालको उच्च शिक्षाको बिग्रिनु, जस्तो आज टिचरहरूको तपाईँले कुरा गर्नुभयो, ठिक छ, म यहाँनिर तपाईँसँग, तपाईँ त उच्च शिक्षा परिषदको पनि उपाध्यक्ष रहनुभयो, आजको विद्यार्थीको पढाइ कहाँनिरबाट सुरु गर्ने? प्लस टूबाट, ब्याचलरमा पुगेर या मास्टर्समा पुगेर या अन्डर बिलो the SC, कहिले चाहिँ ल भन्नुहोस्, कहिले चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्ने कि अब यो शिक्षा पढ्नुपर्छ, कसरी चाहिँ मूल्याङ्कन गर्ने, कहाँनिर बिग्रिरहेछ शिक्षा?
ठिक छ। होइन, सबभन्दा ठुलो कुरो त होइन तपाईँले त्यसको अर्को पाटो छ फेरि यसको।
आज शिक्षा बिग्रियो कहाँ? के क्याम्पस, म कलेज, युनिभर्सिटीमा या प्लस टूमा या कहाँनिर?
यसमा सबैभन्दा ठुलो कुरो बिरुवालाई मजाले फलेको फुलेको गर्नको निम्ति हाँगामा पानी पठाएर होइन, तल जरामा पठाउनुपर्छ।
जरामा
हाम्रो तलको तलै starting from the root level, root लेभलबाट तपाईँको चाहिँ उठाउनु पर्ने हुन्छ है। म यो एकदम यो गम्भीर कुरा उठाइरहेको छु। जो जो साथीहरूले टिभीमा हेर्नु भएको छ आज हेर्नुहोस्, के यी जाँच दिने टिचरहरू जम्मै काम नलाग्ने हुन्? क्वेसन त्यहाँ छ। मैले त्यसै क्वालिटी उठाएको होइन। म के कुरामा आश्वस्त छु भने ती टिचर जम्मै काम नलाग्ने होइनन्। त्यहाँ खोज्नुपर्ने कुरा के छ भने के ती शिक्षकको लागि परीक्षाको लागि बनाएको पाठ्यक्रम गलत थियो कि, हेर्नुहोस् है, र सेवा आयोगको प्रश्नपत्र बनाउने तरिका गलत थियो कि, वा उत्तर पुस्तिका परीक्षण गर्नेले गलत किसिमले परीक्षण गर्यो कि, वा हामीले जुन तपाईँको निरन्तर रूपमा सेवा आयोगको निकाल्नु पर्ने थियो ननिकालेर हो। It is the big question. अनि मान्छे फ्रस्ट्रेट हुँदैन? सुरु त यहाँबाट गर्नु पर्यो। अब पढाउने कुरो त पहिलो त विद्यार्थीलाई शिक्षा डेलिभरी गर्ने त शिक्षक हो नि, होइन? अनि यो स्थितिलाई हामीले अघि स्टुडेन्टको पाटो इक्जामिनेसनको कुरा गरेँ, टिचरको पाटो तपाईँको चाहिँ हालत यो छ। यसलाई जोसुकै होस्, रेक्टर साहब होस्, रजिस्ट्रार साहब जसुकैले होस्, मुलुकको शिक्षा हेर्ने निकायले यसलाई गम्भीर भएर सोच्नुपर्ने मैले देखेको छु। अर्को तपाईँले उठाइहाल्नुभयो, मलाई अर्को के लागेको भने अघि तपाईँले उठाउनुभयो नि राजनीतिक हस्तक्षेप, यो कमजोर मान्छेले राजनीतिक हस्तक्षेप भन्छ, ढुङ्गा बाहेक सबैले राजनीति गरे हुन्छ। सवाल राजनीति पोजिटिभ गर्नु भएको छ कि नेगेटिभ गर्नुभएको छ, सत्ताको राजनीति गर्नुभएको छ कि आस्थाको राजनीति गर्नुभएको छ?
होइन, नेपालको आजको शिक्षा जे जस्तो ध्वस्त भयो युनिभर्सिटीहरू, यो राजनीतिको अखाडा भयो क्या।
यस्तो छ।
राजनीति भर्ती केन्द्र, प्राध्यापकहरू, भिसीहरू, रजिस्ट्रार, डिनहरू सबै पोलिटिकल पार्टीका कार्यकर्ता कारिन्दा भएर आज यो अवस्था आयो भन्दा त्यसलाई कसरी खण्डन गर्ने ल भन्नुहोस् त?
त्यो सुन्नुहोस्, त्यो तपाईँलाई मेरो तपाईँले उठाएको कुरा म उठाउँछु,
ल भोलि गएर उपेन्द्रजी भिसी बन्नु पऱ्यो, तपाईँलाई पनि एमालेको कारिन्दा भन्ला नि या कङ्ग्रेसको कारिन्दा, अनि त्यो बेला कसलाई भन्ने त?
भन्न दिनुहोस्, भन्नेलाई दिनुहोस्, काम चाहिँ के गर्छ त्यो चाहिँ हेर्नुहोस्। म तपाईँलाई बताउँ, यो म वीरगन्जमा पढाउँदाखेरि नामै भन्छु, अञ्चलाधीश मरेर जानु ज्ञानाथ भट्टराई भन्नेले त्यतिखेर पञ्चायतकालमा क्लासमा सिडिओ तपाईँको चाहिँ सिआइडी बस्थे। त्यहाँ उपेन्द्रजीलाई बोलाउनुहोस् त भनेर मलाई अञ्चलाधीश कार्यमा लगेँ। लगेर के भन्यो भने अञ्चलाधीशले उभिएर, उपेन्द्र बाबु ऊ पनि विराटकै थियो, अलिक तपाईँको पढाइ चाहिँ भएन है, के भयो अञ्चलाधीशज्यू भनेको, पञ्चायती व्यवस्थाको विरुद्ध पढाउँदो रहेछ क्लासमा, त्यो बिजनेस इन्भाइरोमेन्ट भन्ने विषय थियो क्या। अनि मैले भने अञ्चलाधीशज्यू यो तपाईँ गलत आरोप लगाइरहनु भएको छ, मिक्स्ड इकोनोमीमा के हुन्छ, सोसलिजममा के हुन्छ, डेमोक्रेटिक उसमा के हुन्छ, अनि त्यो पढाउँदाखेरि विरोध भयो, युनिभर्सिटीको क्वेसन गर्दैन न म पढाउँदिनँ त भन्ने। मेरो कुरो बुझ्नु भएन। Politics is a must. आज तपाईँको सुरुदेखि जहाँको विश्वको इतिहास हेर्नुहोस्, त्यही पढेका मान्छेले अगाडि तपाईँको चाहिँ मेन स्ट्रिममा लगाए। पोलिटिक्स इन्टरभेन्सन गलत होइन, पोजिटिभ इन्टरभेन्सन चाहिन्छ। म भन्छु विद्यार्थी, अघि तपाईँले उठाउनु भएको थियो नि, के अरे भिसीले चाहिँ निवेदन दिने के के गर्ने भएर, भिसी is employer, यस याद गर्नुहोस्, संसारमा vice chancellor is employer, he is guardian, अभिभावक हो। अनि अभिभावक श्रीमान म अभिभावक हुन पाऊँ भने निवेदन दिने हो।
होइन, तर भिसी बन्नका निम्ति जसको चाकडी गर्यो त्यसको त भोलि गएर त त्यसको त, तर तपाईँले जसले बनायो त्यसको तपाईँले त गुण तिर्नुहुन्न भने तपाईँ कसको लागि यास गर्नुहुन्छ भने विद्यार्थीका लागि गर्नुहुन्छ कि अहिले नेताहरूले जसले जनताले जिताएर पठाए त्यो उहाँहरू कसका लागि गर्दै हुनुहुन्छ आज भने प्रश्न त सत्ता पक्षबाट बिचौलियाबाट भन्ने छ।
अनि म त होइन, त्यो गलत, सुन्नुहोस्, त्यो गलत म अझै भन्दैछु, विद्यार्थी सुन्नुहोस् न,
बेडरुमसम्म मैले तपाईँलाई भने भोलि तपाईँ नहुनु होला, अरू हुनु होला, जो हुनु होला, यो जो महत्त्वपूर्ण पोलिटिकल अपोइन्टमेन्टमा जानुहुन्छ उहाँहरू चाकडी कसको गर्नुहुन्छ भने कसको गुणगान गाउने, कसको भक्तिभजन गर्ने त त्यो बेला
कसै गर्दैन, गर्दैन। जो मान्छे सक्षम छैन उसले गर्छ, जोसँग भिजन छैन उसले गर्छ, जागिर खान जानेले गर्छ। म तपाईँलाई सानो उदाहरण बनाउँ। विश्वविद्यालयको कम्पोजिसन भनेको शिक्षक, कर्मचारी, विद्यार्थी र सोसाइटी हो। भिसी सबैको अभिभावक हो। मैले त सोच्नुपर्छ मलाई विद्यार्थी घेर्न आउँछन् भनेर, मलाई विद्यार्थी घेर्न आए होइन, लगा सुन्नु न, मेरो अगाडि शङ्ख फुकेर हिँडे, सुन्नुहोस् यहाँ, शङ्ख फुकेर हिँडे त मनमा नै के राखेँ भने पखलास तँलाई मेरो विदाई हुने दिन तेरै हातबाट अबिर लाइन्छु भने त म यो कुर्सीमा बसेको कामै लागेन।
ताला लगाइदिन्छन् त्यहीँ, ताला लगाएर तपाईँलाई थुनिदिन्छन् त्यहीँ, कालो मोसो दल्छन्।
यो that idea you have to have. प्राध्यापक आउँछ, दरबन्दी निकाल्दे, अहिले टियुको प्रब्लम त्यही छ त। दरबन्दी गर, थाहै गर, करारलाई चाहिँ थाहै गर, आंशिकलाई यता लैजा। कुर्सीमा बस्नेले सोच्ने हो, क्वालिटी एजुकेसनमा कम्प्रोमाइज नगर्ने, लामो वर्ष लगानी गरेको मान्छेको उसको जीवन त्याग गरेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, विद्यार्थीलाई त ओनरसिप फिल गराउनुपर्छ।
ठिक छ, यो तपाईँले भनेको कुरा महत्त्वपूर्ण कुरा भन्नुभयो सर।
यो मेरो विश्वविद्यालय हो।
म यहाँनिर तपाईँसँग तीनवटा क्वेसन मात्रै जान्न चाहन्छु, त्यसपछि कार्यक्रमलाई बिट मार्छु। पहिलो, आजको जे शिक्षा बिग्रियो, जसरी आज निराशा भयो र शिक्षा क्षेत्र ध्वस्त भयो, यो प्राध्यापकहरू भन्नुहोस् या प्रोफेसरहरू भन्नुहोस् या भिसी रजिस्ट्रारका कारणले कि गभर्मेन्ट या पोलिटिकल पार्टीहरूका कारणले, कसका कारणले बिग्रियो जे अवस्था छ आज?
यो यसको एउटै उत्तर छ, एउटै उत्तर, that is lack of proper management skill.
ठ्याक्कै
उपयुक्त होइन, होइन, म भन्दैछु, एउटा उपकुलपतिले राज्यलाई दोष दिन्छ भने कुर्सीमा बस्ने काम छैन।
सरकारको कारणले कि तपाईँले म्यानेजमेन्ट भनेर कलेजकै प्रोफेसरहरूका कारण?
एउटा उपकुलपतिले विद्यार्थी र प्राध्यापक र सोसाइटीलाई दोष दिन्छ भने ऊ असक्षम हो।
तर काम गर्न दिएन भने के गर्ने,
काम गर्ने वातावरण क्रिएट गर्ने।
कसरी गर्ने?
म भन्दैछु नि, होइन होइन होइन, छ सुन्नुहोस्, मलाई एउटा के याद छ भने नलेज is power.
तपाईँको हातखुट्टा बाँध्यो भने तपाईँ हिँड्न सक्नुहुन्छ? कसरी?
तपाईँमा यस्तो किसिमको शक्ति हुनु पर्यो जुन शक्तिले सबैलाई समेट्न सक्नुपर्छ। हेर्नुहोस्, र भिसी के आर्मी बोकेर हिँड्या हुन्छ? हुँदैन त। रेक्टर आर्मी बोकेर हिँड्या हुन्छ, रजिस्ट्रार आर्मी बोकेर, डिन बोकेर त हिँड्या हुँदैन। उसको आइडियल, उसको आदर्श। र म फेरि पनि भन्छु, त्यही त्रिभुवन विश्वविद्यालयका छोराछोरी, म त छोराछोरी भन्छु विद्यार्थीहरूलाई, उनीहरूको भावनालाई तपाईँले सम्बोधन गर्नुहोस्। यी त विद्यार्थी पनि जान्दैनन् नभन्नुहोस्, दुर्भाग्यवश ती विद्यार्थी छन्, सौभाग्यवश प्रोफेसर भए त्यही विषय भन्थ्यो नि त, होइन र? त्यसो भए हुनाले यसलाई हामीले
तपाईँ यसकारण आज जे शिक्षा या विश्वविद्यालय ध्वस्त छ यसमा चाहिँ म्यानेजमेन्टकै दोष देख्नुहुन्छ, सरकार यसमा दोषी छैन।
म्यानेजमेन्ट गर्न सकेनौँ, म्यानेजमेन्ट गर्न सकिएन। जसले जिम्मेवार लिनु, कमजोर मान्छेले अरूलाई दोष दिन्छ।
आज नेपाल
परीक्षामा सुन्नुहोस्, परीक्षामा तपाईँ असफल हुनुभयो अनि दोष लाउनुहुन्छ क्वेसन सेटरलाई, दोष लगाउनुहुन्छ कपी काट्नेलाई। पढ्नु भएन नि, पढ्नु पर्यो नि।
पढ्ने वातावरणै छैन भन्ने छ क्या फेरि, त्यही त वर्षभरिमा कति दिन, 100 दिन पनि कलेज चल्छै चल्दैन भन्ने कयौँ कुराहरू सुनिन्छ।
होइन होइन, वातावरण बनाउनु पर्यो।
खै सर, म यहाँ अर्को प्रश्न यही तपाईँसँग जोडौँ। आज आम युवा पुस्ता जो +2 हायर एजुकेसन गरिसकेपछि अझ थप उहाँहरू उच्च शिक्षाका निम्ति जुन तयार हुनुहुन्छ ब्याचलर मास्टर्स गर्नका निम्ति, नेपालको शिक्षा प्रणालीले काम गरेन, नेपालमा पढेर काम छैन भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
ओके, अब आउनु तपाईँ विश्वविद्यालयको भाइस चान्सलरले किन भनेको भने he is the chief of the university. उसले के दुई तिनवटा कुरा गर्न सक्छ। Number 1, earn and learn. गरिबका छोराछोरी, विपन्न समुदायका, म भनौँ यो पठावाला त म नमस्कार गर्छु, गरिबका छोराछोरी पठाउमा मोटरसाइकलमा कुदेर खाएर पढिरहेका छन्। त्यो सोच्नु, भिसीले त्यो सोच्नु पर्यो है। त्रिभुवन विश्वविद्यालय फिस त सस्तो छ, लाटाले बोल्ने हो। त्रिभुवन विश्वविद्यालय फी महँगो छ। तपाईँ आश्चर्य लाग्नु के हो? त्यो छोरोलाई यहाँ पढाउनको निम्ति बाबुआमाले कति खर्च दिएर पठाएको छ, त्यो चाहिँ कस्टमा जोडिँदैन, जोडिनु पऱ्यो नि त।
पुरै जोडिन्छ।
त्यसो भए हुनाले हामीले दुई तिनवटा कुरा गर्नुपर्छ। एउटा, मार्केट डिमान्ड अनुसारको चाहिने जनशक्ति उत्पादन गर्ने नम्बर 1, विदेश बाहिर जाने रोक्नेलाई। Number 2, earn and learn together. त्यही विश्वविद्यालयभित्र तपाईँ उसलाई काम दिनुहोस्, पढ 3 घन्टा काम गर। बाहिरी विश्वविद्यालयमा त्यही गर्छ त, 3 घन्टा काम दिनुहोस्, कर्मचारी भर्ना गर्नु परेन, कर्मचारी कस्ट त रिड्युस भयो नि, यो गर्न सक्छ।
ए
अर्को कुरो के गर्न सक्छ भने तपाईँले बनाउने पाठ्यक्रमहरू जुन छ त्यो पाठ्यक्रमहरू इन्डस्ट्री फ्रेन्डली हुनु पर्यो। उद्योग कल कारखाना स्किल बेस, म त्यसलाई भन्छु भने अप स्किलिङ एन्ड रिस्किलिङ गर्ने विश्वविद्यालयले, यो आफूले गर्ने हो बाबा, अर्काले गर्ने भए त त्यही विषय भइहाल्थ्यो नि, कुरो बुझ्नु भएन।
यो गरिदिने कसले? उसले नयाँ करिकुलम बनाउनु पर्यो।
यो it is a must.
यसका लागि त भिजन भएको त्यस्तै मान्छे चाहियो नि त, बोल्ड डिसिजन ल्याउने चाहियो क्या अब त।
Vision नभए त हुँदैन। भिजन त्यो त चाहियो, त्यो त गर्नु पर्यो।
त्यो तपाईँले सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, पुरै करिकुलम चेन्ज गर्न सक्नुहुन्छ, तपाईँ पाठ्यक्रम पुरै चेन्ज गर्न सक्नुहुन्छ।
खुट्टा कमाउनु भएन। फेरि मलाई नउठाउनु, मलाई नउठाउनुहोस्। होइन, म जुन दिन भयो त्यो बेला भयो भने कुरा गर्न आउनुहोस् तपाईँ इन्टरभ्यूमा है।
ल
अहिले त्यस सम्बन्धी गर्वका कुरालाई केही नगरौँ। मैले देखेको अर्को हाम्रो हायर एजुकेसनको मूलत त्रिभुवन युनिभर्सिटीको न रोल है न गोल है, सब चिज गोलमटोल है, गोलमटोल।
गोलमाल है भने
तपाईँले कुन कक्षामा कति विद्यार्थी राख्नु थाहा छैन, सम्बन्धन जति दिनुहोस् लुट छ, कन्ट्रोल गर्नुहोस्, मोनिटरिङ गर्नुहोस्, त्यो भएको छ कि छैन।
जति आयो हालिदियो।
अनि अघि म फेरि भन्छु, political intervention for the positive purpose, negative होइन।
A
मेरो मान्छे भर्ना गर्दै त्यहाँ होइन। सरकारसँग त भिख माग्न जानु पर्यो, इम्प्लोयर भिख माग्न जान्छ, इम्प्लोइ जाँदैन। यति त बुझ्नु पर्यो। म भन्छु भाइस चान्सलर you the employer, त्यो रोजगारदाता हो, मात्र रोजगारदाता होइन, मुलुकको भविष्य विधाता हो, मुलुकलाई कता लाने भनेर सोच्ने त्यो हो। त्यसो भए हुनाले यो फितलो अनुगमन हल्का गयो कलेज राम्रो छैन त सही भनौँ, सक्यो, मिल्ता मिल्ता चल्ता है होइन। त्यस्तै राजनीतिक हस्त। अनि अर्को सबभन्दा हाम्रो समस्या अहिले यो समस्या समाधान हुन सक्छ, मैले गरे हुँ। विश्वविद्यालय तपाईँलाई बताउँ, महेन्द्र मोरङ कलेजमा हरेक वर्ष विद्यार्थीको हत्या हुन्थ्यो। परिस्थिति यस्तो भयो, मलाई त्रिभुवन विश्वविद्यालयका त्यतिखेरका पदाधिकारीले निलम्बन गरे। विद्यार्थीले सडकमा जुलुस निकालेर हिँडे। काङ्ग्रेस, एमाले, माओवादीको तिनटैले इन्कलाब जिन्दाबाद, उपेन्द्र कोइराला जिन्दाबाद, हामीलाई उही भिसी चाहिन्छ, उही क्याम्पस चाहिन्छ भन्यो, सर्वोच्चले जितेर पठाइदियो। अराजकता, त्यहाँको चाहिँ तपाईँको चाहिँ असहिष्णुता, त्यसलाई त मुलीले फकाउनु पर्यो नि। बाबु आऊ, विद्यार्थीसँग भागेर तपाईँ गुणस्तरीय शिक्षा दिन सक्नुहुन्न। मेरो उल्टो थियो, मसँग विद्यार्थी भाग्थे, के भन्थ्यो भने सरले कन्भिन्स गरिदिइहाल्नुहुन्छ, अब के गर्ने। त्यो that capacity you have to develop है।
ल सर,
र अर्को म तपाईँलाई बताइदिइहालौँ, यो अहिले उठाइहाल्नु हायर एजुकेसनको म छक्क पर्छु। अहिले 11वटा हो क्या, अब त एक एक दिनमा फरक हुन्छ थाहा छैन, सङ्घीय कानुन अन्तर्गत बनेका विश्वविद्यालय छन्। ती विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयले दिएका पाठ्यक्रमभन्दा अरू पढाउनु नि, त्यही पढाएर के गर्नुहुन्छ?
हजुर नन प्रोडक्टिभ भएको छ।
त्यो त तपाईँको चाहिँ अनि त्यो खर्च सबैको ऊ हो, विनाश हो। अर्को भन्नुहुन्छ भने हामीले बेसिकली अनुसन्धानलाई फोकस दिने, अनुसन्धान, अन्वेषण, नयाँ नयाँ कुरालाई खोजिदिने।
ल ठिक छ सर, म अन्तिम प्रश्नमा जाउँ। अब यसलाई यति नै यो गरौँ, यो क्वेसनको आन्सर अझै लामो जान सक्छ, कार्यक्रमको अन्त्यमा छु।
प्लिज। ठिक छ।
यो नेपालमा भविष्य छैन, काम लागेन, म त विदेश जान्छु भन्ने जो पढ्छन्, मास्टर डिग्री पढाएको छ, सबै कुरा भएको छ, तर पनि ऊ के भन्छ भने यो नेपालको शिक्षाले काम गरेन, नेपालमा बसेर भविष्य छैन। के भन्नुहुन्छ, किन विदेश गइरहेछन्, नेपालमा भविष्य छैन, के हो यसको आन्सर तपाईँसँग?
सुन्नुहोस्, नेपालमा अपार भविष्य छ, तर त्यो विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्ने हामीको कार्यक्रमको अभाव छ। कुरो बुझ्नु हो त मेरो भाषा। We have lack of perspective plan to ensure that you have bright future in Nepal. हामीले त्यो गर्नु पर्यो क्या है। तपाईँको अघि मैले उठाइदिएका कुराहरू जस्तै ऊ त्यहाँ अहिले शिक्षा मन्त्रालयमा लाइन हेर्नुहोस्, विदेशी जान नो अब्जेक्सन लेटर चाहिँ दिएर पठाएको छ।
हो, एनओसी लेटर लिनलाई
मेरो आग्रह यी तपाईँ मार्फत भन्छु, सरकारले नो अब्जेक्सन लेटर बाँड्ने रोकिदिनु पर्यो। र सुन, म भन्दैछु रोकिदिनु पर्यो।
रोकिदिनु पर्यो।
र ती जान खोज्ने विद्यार्थीलाई इम्प्लोइमेन्ट र क्वालिटी एजुकेसनको ग्यारेन्टी गर्नु पर्यो। त्यो ग्यारेन्टी गर्ने विश्वविद्यालय हो। कति सहिलो छ त? सहिलो छैन?
भन्न सजिलो छ, गर्न केही होइन, भन्ने मात्रै हो।
होइन, no, we can do it, we can do it. तपाईँलाई ली क्वान युलाई चाहिँ तपाईँको चाहिँ उहाँ सिङ्गापुरमा त्यहाँका जनताले राष्ट्रपिता भन्छन्, उसले चेन्ज ल्यायो, विरोध भयो।
सिङ्गापुर।
अहिले त्यहाँका ठुलाबडा लाठेहरूले उसलाई निरङ्कुश भन्छन्, तर आम जनता भन्छन् he is the hero of the nation. हामी कहाँमा पनि त्यो जरुरी छ। केही न कोही न कोही बिरालोलाई घन्टी बाँध्ने चाहियो, घन्टी चाहिँ बाँध्न तयार हुनु पर्यो। दोष अर्कालाई पन्छाउने, क्रेडिट आफूले दिने तरिका गर्नु हुँदैन। र यो उच्च शिक्षामा राज्यले हायर एजुकेसनमा लगानी गर्नुपर्छ, बहुत कम छ हायर एजुकेसनमा लगानी गर्ने। अनि तपाईँको चाहिँ अनुसन्धान र अन्वेषणलाई प्रायोरिटी दिने युनिभर्सिटीमा अनुशासन। कस्तो विश्वविद्यालय हो, भिसीलाई कालो मसो दलेर हिँड्छ। हेर्नुहोस् त, विद्यार्थी फेल भयो भने डिपार्टमेन्टमा आगो लाग्छ। म विद्यार्थीलाई दोष दिन्न, दोष त्यसका अभिभावकलाई दिन्छु। अभिभावक भनेको घरमा बस्ने अभिभावक होइन, विश्वविद्यालय चलाउने जिम्मा लिएका अभिभावकलाई दोष दिन्छु।
Thank you sir, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
Thank you very much है, धेरै रमाइलो भयो। र अन्तमा त्रिभुवन विश्वविद्यालय मात्र होइन, कुनै पनि विश्वविद्यालयका बारेमा दीर्घकालीन योजना बनाउँदाखेरि हामीले सर्ट एनालाइसिस गर्नुपर्छ। स्ट्रेन्थ एन्ड विकनेसेस, यसका कमजोरी सबल पक्ष के के हुन्, प्रबल पक्ष के के हुन्, strength and weakness, opportunity and threats, कहाँ कहाँ अवसरहरू छन्, कहाँ कहाँ अप्ठ्याराहरू छन्, त्यसको विश्लेषण गर्यो भने त्रिभुवन विश्वविद्यालय संसारको एक नम्बर विश्वविद्यालय।
Thank you sir, समय दिनुभयो, आभार छ।
Thank you very much. Okay है।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग प्राध्यापक डाक्टर उपेन्द्र कोइराला आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ, म पनि बिदा हुन्छु। नमस्कार।